छुट्टै मधेसको माग गर्दै आएका स्वतन्त्र मधेस गठबन्धनका संयोजक चन्द्रकान्त राउत देश विखण्डनको माग छोडेर मूलधारको राजनीतिमा आउने भएका छन्। लामो समयदेखि विभिन्न आन्दोलन गर्दै आएका राउत र नेपाल सरकारका गृहमन्त्री रामबहादुर थापाबीच 11 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। दुई पक्षबीच राष्ट्रिय सभागृहमा भएको सहमतिमा गठबन्धनका नेता तथा कार्यकर्ता विरुद्धका मुद्दा फिर्ता लिने, हिरासतमा रहेका पार्टीका नेता कार्यकर्तालाई निशर्त रिहा गर्ने, प्रहरी हिरासतमा मृत्यु भएका राम मनोहर यादवको परिवारलाई क्षतिपूर्ति दिनुका साथै परिवारका एकजनालाई रोजगारी दिने सहमति भएको छ। सीके राउतसँगको शान्तिपूर्ण सहमतिले राष्ट्रिय एकता सुदृढ भएको सरकारको विश्वास छ।
अब हिंसाको औचित्य र सन्दर्भ सम्पूर्ण रूपमा समाप्त भयो, किनभने अब जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्। संविधान जननिर्वाचित प्रतिनिधिहरूबाट 80% जनमत भोट खसेको प्रतिनिधित्वबाट संविधान बन्यो।
गठबन्धनले विखण्डनकारी कार्यक्रम गर्न नपाउने, मूलधारको राजनीतिमा अवरोध खडा नगर्ने, सामाजिक न्याय, समानता र सद्भावलाई साझा उद्देश्य बनाउने, तराई मधेस लगायत समग्र देशको विकासलाई अघि बढाउन सहयोग पुर्याउने, जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने लगायतका थुप्रै सम्झौता भएका छन्। दुई पक्षबीच भएको सहमतिपछि राज्यप्रति प्रतिशोधको भावना नराखी देशको शान्ति सुव्यवस्था कायम गर्न लागि पर्ने गठबन्धनको प्रतिबद्धता छ।
बुद्ध र गान्धीको आदर्शलाई नै मान्दै अगाडि बढ्दै निश्चय नै हाम्रा राज्यसँग केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दायरा भन्दा बाहिर पनि का कुराहरू थिए।
लामो समय स्वतन्त्र मधेसको माग राख्दै आएका सीके राउतले शान्तिपूर्ण राजनीतिमा अवतरण गरेपछि राष्ट्रिय एकता मजबुत हुने सरकार र नागरिक समाजको विश्वास छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।